छ। आज केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर देउवाले नेपाल चिनिएको होइन नि त। अहिले नेपाल विश्वसम्म के भनेर चिनिएको छ? सन्दीप लामिछाने चाहिँ नेपालको हो है। वर्ल्डको फास्टेस्ट विकेट लिने, 100 विकेट लिने ओडिआई गेममा सन्दीप लामिछाने हो है। नेपालको आइपिएल खेल्ने पहिलो खेलाडी सन्दीप लामिछाने हो है भनेर आज नेपालले चिनेर गर्व गर्ने समय छ। त्यसकारणले हामीले के भन्न चाहेका हौँ भने एउटा देशको गौरवलाई हामीले झुक्न दिनुहुन्न, उसलाई हामी खम्बा बनेर, पिल्लर बनेर उसलाई साथ दिएर झन् सशक्त ढङ्गले अगाडि बढ्नलाई सहायता दिनुपर्छ भने हामी उसको जस्टिसका लागि आज यता आएका हौँ।
समारोहमा भन्नुपर्दा उहाँको चाहिँ यो चाहिँ जुन मुद्दा चलिरहेको छ यो चाहिँ चाँडो निरूपण होस् चाहिँ।
चाँडो चाँडो निरूपण होस्, यसलाई पेशीका पेशी नथपियोस् होइन। गल्ती गरेको भने हाल न, हालेर जेल हाल, गल्ती गरेको भने जेल हाल नि त।
आज त यो शान्तिपूर्ण देखिरहेछ होइन, माग सुनवाई हुने कति सम्भावना छ?
हो, यो फ्रड, यो फर्जी केस हो। तपाईँको मन मिल्ने, मन मिलेपछि तपाईँको अस्ति तपाईँ योमा म सानो इक्जाम्पल दिन चाहेँ। तपाईँको हाम्रो के बस्याल, प्रभात बस्याल अहिले जो बेनी हिरासतमा छन्, बेनीमा उहाँले प्रेम गर्नुभयो, प्रेम गरेर उहाँहरू भारत जानुभयो, 2 महिना बसेर आउनुभयो। अनि परिवारले के भन्यो, अन्तर्जातीय विवाह, उनलाई विभिन्न 2-3टा मुद्दा लाएर अहिले हिरासतमा खोजिएको छ। प्रेम भनेको अन्धो, हेर्नुहोस्, प्रेम भनेको प्रकृतिले बनाएको चिज हो। प्रेम हुन्छ, प्रेम भइसकेपछि आपसिक होइन विभिन्न क्रियाकलाप होला, त्यो आफ्नो ठाउँमा छ। तर प्रेम भइसकेपछि प्रेमको अर्थ बुझ्नुपर्छ क्या। आज नेपालले कानुनले किन महिलालाई बढी पावर दिएको छ भन्दा नेपालमा धेरै घटनाहरू घटे, त्यस कारणले महिलाहरूलाई बढी पावर दिएको। तर आज पावरका नाममा महिलाहरूले दुरुपयोग त्यो पावरलाई गरेर जसले हाइलाइटमा आउने व्यक्तिहरू छन्, जसले देशको नाम चिनाइँदैछ, त्यस्ता व्यक्तिहरूलाई तल गिराउनका लागि विभिन्न मुद्दाहरू चलाइदिने, झुटा मायाप्रीतिका गफगाफ गर्ने, उनलाई फसाउने कसरी भनेर हत्कण्डा अपनाइँदैछ र अन्तिममा आएर फर्जी फ्रडी केसहरू हालेर चरित्र हत्या गर्ने, ऊबाट पैसाको डिमान्ड गर्ने, विभिन्न वकिलहरू लगाउने, वकिलहरूबाट नि पैसाको डिमान्ड गराउने, उसको शारीरिक मानसिक तनाव दिने, उसको परिवारको इज्जतमाथि हातपात गर्ने, यस्ता विभिन्न हत्कण्डा अपनाइन्छ। यस्ता हत्कण्डाका विरुद्ध हामीले समाजमा आवाज उठाइरहेका
कतिपयले चाहिँ के संशय प्रकट व्यक्त गर्छन् भनेपछि यो नागरिक अभियन्ताहरू होइन, तपाईँहरू त जो हुनुहुन्छ उहाँले चाहिँ जो यो मुद्दा चलिरहेको छ नि, योमा चाहिँ प्रहरीले अनुसन्धान गर्छ, न्यायालयले हो यसको निरूपण गर्ने, अनि यसरी यो नागरिक अभियन्ताहरू आएर चाहिँ अनि यो केसलाई चाहिँ अझ बिजुलिने हो कि भनेर पनि संशय प्रकट गर्छन्।
हौँ। होइन, बिज्लुने होइन भने कुनै पनि यसमा आशंका छैन। सन्दीप लामिछाने भनेको स्वतन्त्र व्यक्ति हो, यो देशको गहना हो। तपाईँ हामी सम्पूर्ण नेपाली जनताको दाजुभाइ, छोरा, नाति हो क्या। योमा कुनै पनि आशंका छैन। हामीले सरकारलाई खबरदारी गराउन खोज्यौँ। पार्लियामेन्टमा आज सन्दीप लामिछानेको नाम लिनु पर्दैन, फास्ट ट्र्याकबाट यो केसलाई हल गर्नु पर्दैन। खै रवि लामिछानेलाई त कति चाँडो उसलाई मुद्दा सुद्धा लगाएर फसाइयो होइन, उसलाई ऊ गृहमन्त्रीबाट पनि आउट गरियो। यो भन्दै गर्दा म कुनै पार्टीको होइन, फेरि यहाँ कसले कुनै पार्टीको कुनै पार्टीको भने यहाँ लालछना लगाउने यहाँ धेरै छन्, खुट्टा तान्ने धेरै छन्, फेसमा कमेन्ट हान्ने धेरै छन्, त्यसले कुनै पनि फरक पर्नेवाला छैन। हामी सन्दीप लामिछाने जस्तो देशभक्ति राष्ट्रवादी खेलाडीको पक्षमा छौँ। उसको पक्षमा हामीलाई विभिन्न लालछना लगाइन्छ, हामीलाई सरेआम गाली गरिन्छ, हामीलाई कुटपिट गरिन्छ, हामी भोग्न तयार छौँ। किनकि आज यो देशको सवाल छ नि त, देशको सवाल, राष्ट्रको सवाल, राष्ट्रियताका।